जति बेला तपाईँलाई 4 पटकसम्म मुख छोपेर यौन सम्पर्क भयो, त्यसपछि त भन्न सक्नुहुन्थ्यो नि घरमा।
हजुर। ए गणेश बाबुले त्यसो गर्नुभयो भनेर उहाँले भन्नुभयो।
एकदमै त्यो फसाउने षड्यन्त्र हो सर, होइन?
हजुर।
त्यो यदि त्यही छोराको भएको भए आजसम्म बाहिर गएर त्यो छुपाएर त्यो लुकाएर बस्दै बस्दै थियो होला जहाँसम्म, होइन?
हजुर।
अनि बच्चा पढ्दै राखेको बच्चा आफ्नै घरभित्र बस्ने बच्चालाई अहिले त्यो आफ्नै छोरामाथि त्यो आरोप आउँदा त एकदमै त्यो षड्यन्त्र नै हो, आरोप नै हो।
8 कक्षा पढ्ने गणेशलाई।
एकदमै हामी पनि त्यसमा मन्जुरी छौँ, किनकि त्यो बच्चाको कुनै दोष छैन, होइन?
हजुर।
तर त्यो आमाले बिराउने कुरा आमाले बिराउन सक्नुपर्छ, किनकि अहिले त्यो झुटो आरोपमा एउटा आफ्नै छोरामाथि आरोप लगाएर त्यो बच्चा धेरै यो भनेर उसले म जिताउला भनेर त त्यो जहाँसम्म त्यो एकदमै गलत हो, होइन? जहाँसम्म त्यो छोराले उसलाई गरेकै थियो भने आज 9-10 महिनासम्म के हेर्थ्यो त?
हजुर। हो।
के हो त तेरो वास्तविकता? यदि तैँले गरेकै होस् भने स्वीकार न त, उसको पनि जिन्दगी हो। छौँ, यदि उसले गल्ती गरेकै हो भने उसले सजाय हो, होइन?
हो भने होस्।
हामी भोलि उसले आमा जस्तो ऊ पनि जन्म नदिए पनि कर्म दिने आमा हो, आमामाथि त्यसले त्यस्तो गर्छ भने भोलि अरूसँग पनि गर्छ।
हो। हो।
देशमा जुन कानुन छ त्यो कानुनले दिने सजाय उसले भोग्नुपर्छ। हामी रेडी छौँ यदि गरेको हो भने, नत्र भने त्यो निर्दोष बालकलाई 5-5 दिनसम्म हिरासतमा किन राखियो?
हो। हो। र अर्को कुरा के छ भने यो विषयमा दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस भनेको अदालत हो। अदालत भनेको न्यायको मन्दिर, न्यायाधीश भनेको न्यायमूर्ति हुन्। या दुधको दुध पानीको पानी छुट्टिन्छ। हामी के भन्छौँ भने निर्दोषले उन्मुक्ति पाउनुपर्छ, दोषी उम्किनु हुँदैन। आकाश पताल दुई पताल खोजेर भने पनि त्यो दोषीलाई सजाएर निर्दोषलाई उन्मुक्ति दिनुपर्छ। अनि अर्को कुरा भन्नुहोस्,
पनि आफ्नै श्रीमानलाई मुद्दा हालेर एक दिनभरि प्रहरी चौकीमा थुनेको थियो के?
यो गङ्गाजीले, यो जो अवैध सन्तान जन्माउने आमाले
हजुर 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 हजुर।
त्यसपछि पनि कस्तो स्वभाव होला, मुख देखाउन लायक रहेन, बेइज्जतिलो भए समाजले के भन्ला भन्ने उनलाई लाजगालको पिर छैन।
अब दाइले त्यसपछि पनि अहिले गएको 2 वर्ष भयो, तर पनि उसले लुगा लत्ता कपडाहरू, अब उसलाई खाने खर्चहरू, टाइममा पैसाहरू, सबै कुराहरू पठाइरहन्थ्यो, होइन?
हजुर।
तर मैले के भन्छु भने महिला भनेर पुरै अधिकार खोजिदिने, अनि महिलाले छोरा भाइ भतिजा देउरहरू अङ्कल बाउहरू कसैलाई नचिनिने आरोप लगाइदिने, तर उहाँलाई देशमा जुन कानुन छ त्यो कानुनले सजाय दिनुपर्छ। 14 वर्षको छोरालाई एउटा आरोपमा गएर 5-5 दिनसम्म हिरासतमा, त्यो पनि बिना मुद्दामा 5-5 दिनसम्म हिरासतमा राख्दा हामीलाई पनि दुःख लाग्छ सर।
तपाईँहरूलाई त्यो बाबु गणेश बाबुको त्यो पापको निशानी होइन भन्ने तपाईँहरूलाई थाहा छ भने अब बताइदिनुहोस्, उहाँको कुनै बाहिर नाठो खेलाएर हिँड्ने नाना नौरङका नाठोहरू छ, परपुरुष छ, अँगालोमा बेरिने त्यस खालको चरित्र थियो कि बाइफाले चरित्र थियो कि अब सती सावित्री उनी होइनन् भन्ने कुरो त प्रमाणित भइसक्यो, किनभने आफ्नो पतिलाई धोकामा राखेर पति बाहेक परपुरुषबाट त्यो बच्चा जन्मिएको हुनाले उनलाई कुनै हामीले पवित्रता, नाम गङ्गा भए पनि ढल मिसिसकेको छ, उनको पवित्रतामा हामीले कुनै गौँ छर्किनु पर्दैन। म पुन्य गौतम बोले, नमस्कार है, काठमाडौँबाट पुन्य गौतम बोले।
एकदमै म तपाईँको फ्यान, ठुलो फ्यान हो, मैले तपाईँलाई राम्रोसँग चिन्छु, तपाईँ भन्नुहोस्, म कहाँ छ भनिदिन्छु।
तपाईँको आफ्नो परिचय, मैले त तपाईँलाई राम्रोसँग चिन्दछु, तपाईँले आफ्नो परिचय भनिदिनु होला, नाम, शुभ नाम।
मेरो परिचय मैले अघि नै भनिसकेँ तपाईँलाई, म अमर सुनारा, त्यो गणेशको अङ्कल।
हजुर। अमरजीको स्थायी ठेगाना कहाँ हो?
मेरो घर यहाँ कर्णाली प्रदेश कञ्चनपुरी नगरपालिका वार्ड नम्बर 8।
हजुर। हजुर। अहिले यो जो गणेश सुनरा बाबुमाथि एउटा सङ्गीन आरोप लाग्यो, उहाँको ठ्याक्कै नातामा तपाईँ को हो?
म उसको आफ्नै अङ्कल,
आफ्नै अङ्कल।
हजुर
भनिसकेपछि अहिले जो गणेश बाबुमाथि एउटा जघन्य अपराधको जुन आरोप लागेको छ र उहाँ फेरि अहिले यता रिहा पनि भइसक्नु भएको छ, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ?
हजुर। त्यतिखेर ठ्याक्कै म त्यहाँ हस्पिटलमा अनि एकछिन त्यहाँ वडा कार्यालयमा काम थियो सर मेरो, अनि त्यही भएर म त्यहाँसम्म आएको थिएँ। अब अहिले म बाटोमा छु, समथिङ 20 मिनटपछि म ठ्याक्कै घरमा पुग्छु।
तपाईँ हिँड्दै कुरा गर्दा पनि फरक पर्दैन हामीलाई, घर जाँदै गर्नु होला, हामी गणेश बाबुसँग पनि तपाईँको यो संवाद जोड्नेछौँ। अब मेरो जिज्ञासा के हो भने जसरी गणेश बाबुको विषयमा अनर्गल विभिन्न कुराहरू गरियो, हामीलाई चाहिँ आशा भरोसा के छ भने तपाईँ एक हिसाबले भन्नुपर्दा गणेश बाबु 99% निर्दोष हुनुहुन्छ, किनभने भर्खर 13 पुगेर 14 वर्ष लाग्नुभयो, र आफ्नो काकी भनेको त आमा तुल्य हुन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्छन्। आफ्नो मुटुको टुक्रा तुल्य जननीलाई त्यस्तो सोच्ने कुरा एउटा सन्तानले सपनामा पनि चिताउन सक्दैन भन्ने हामीले सोचेको। अनि त्यसपछि उहाँ काकीको फेरि गङ्गाजीको नाम गङ्गा छ, तर अब किन गङ्गा बिटुलिनु भयो, अपवित्र हुनुभयो, ढल मिसियो कि हामीलाई थाहा छैन। गङ्गाजीले आफ्नो छोरो सरहको, आफ्नो छोरै सरहको छोरो समानको भतिजोलाई किन यस्तो आरोप लगाउनु भयो त? उहाँले भन्नुभयो एउटा बतासे सन्तान मैले जन्म दिएँ, यो बिना बाउको सन्तान होइन, यो चाहिँ मेरै 13-14 वर्षको भतिजोको सन्तान हो भनेर उहाँले भन्नुको, तिजको छेका यो भन्नुको कारण के होला त?
अब त्यो उहाँलाई नै थाहा हुने कुरा हो। यदि ऊ भतिजाको थियो भने आजसम्म 9-10 महिनासम्म किन बाहिर गएर बसियो होइन सर?
क्वेसन गर्नु क्या, क्वेसन गर्नु।
एउटा त त्यहाँ छर्लङ्गै छ। अनि अर्को कुरा उहाँले के भन्नुभएको छ भने म यसको टाँसो लाग्ने हो भन्नुभएको छ। त्यो सबै समाजको सामुन्ने मसँग भिडियो रेकर्ड छ उहाँको, म तेरो टाँसो लाग्ने हो भन्नुभएको छ होइन।
ए
अर्को कुरा त्यहाँ छर्लङ्गै छ।
हजुर
अनि अर्को कुरा आफ्नै घरभित्र यहीँ हुँदा 4-4 पटकसम्म मेरो मुख छोपी छोपी बलात्कार जस्तो भनौँ न त्यस्तो गरियो। अनि त्यसपछि मैले उहाँलाई आफै सोधिरहेको छु कि त्यति बेला जति बेला तपाईँलाई 4 पटकसम्म मुख छोपेर यौन सम्पर्क भयो त्यसपछि त भन्न सक्नुहुन्थ्यो नि घरमा।
हजुर, ए गणेश बाबुले त्यसो गर्नुभयो भनेर उहाँले भन्नुभयो,
हजुर
गणेशले त्यसो गर्नुभयो भनेर त्यो काकीले भन्नुभयो।
एकदमै हजुर,
भनेपछि यो त जघन्य आरोप हो। एउटा कुरा के भने अहिले विधि विज्ञान प्रयोगशालामा डिएनए टेस्ट गरेर पनि रिपोर्ट आउँछ, प्रमाणहरू छन्। गणेशजीको बुवाले पनि हामीलाई के भन्नुभएको छ भने हामीले उता गङ्गाजीसँग पनि सम्पर्क गर्ने कोसिस गर्दा उहाँको मोबाइल अफ देखियो, परिवारमा सम्पर्क भएन। हामी कसैको पक्षमा ढल्किएको कोल्टिएको होइन, अन्यायको विरुद्ध छन्, न्यायको पक्षमा हामी पुन्य गौतम लगायत सबै छौँ। अब एउटा कुरा बताइदिनुहोस् कि जब उहाँले कहिले पेटमा पानी भरियो भन्ने, कहिले क्यान्सर हो भन्ने, तर त्यो बच्चा एबोर्सन गरेर गिराउनु पर्छ भन्ने शुद्धि उहाँलाई किन आएन? यो के सुनियोजित षड्यन्त्र हो?
एकदमै त्यो फसाउने षड्यन्त्र हो सर होइन।
हजुर
त्यो यदि त्यही छोराको भएको भए आजसम्म बाहिर गएर त्यो छुपाएर त्यो लुकाएर बस्दै बस्दैन थियो होला जहाँसम्म होइन।
हजुर,
अनि बच्चा पढ्दै राखेको बच्चा आफ्नै घरभित्र बस्ने बच्चालाई अहिले त्यो आफ्नै छोरामाथि त्यो आरोप आउँदा त एकदमै त्यो षड्यन्त्र नै हो, षड्यन्त्र आरोप हो।
8 कक्षा पढ्ने गणेशलाई भनेपछि अब तपाईँले यो पनि बताइदिनुहोस्, जस्तो कि हामीले त यो कल्पना पनि गर्न सक्दैनौँ, उहाँले यदि गङ्गाजी सही हुनुहुन्थ्यो भने उहाँले यस्तो घटना मानव घटेको थियो भने त्यो बेला किन भन्नु भएन? अनि त्यस्तो पापको निशानी आफ्नो श्रीमानलाई धोका दिएर त्यो बतासे सन्तान, त्यो अवैध सन्तान जसको भए पनि त आफ्नो श्रीमान जो मुम्बईमा काम गरिरहनु भएको छ उहाँलाई धोकामा राखेर थाङ्नामा सुताएर उहाँले जुन अवैध सम्बन्ध विकास गर्नुभयो त्यसको विषयमा परिवारजन, प्रहरी प्रशासनलाई अग्रिम जानकारी नगराएर अहिले बच्चै जन्मनुको कारण भोलि भन्नु न त्यो अहिले त्यो निर्दोष शिशुको, त्यो अबोध बालकको कुनै दोष छैन, भोलि यो धरतीमा उसले के जवाब दिने, कसको सन्तान भन्ने, के होला उसको हालत, यस्तो किन गरियो होला त?
एकदमै हामी पनि त्यसमा मन्जुरी छौँ, किनकि त्यो बच्चाको कुनै दोष छैन होइन।
हजुर
तर त्यो आमाले बिलाउने कुरा आमाले बिलाउन सक्नुपर्छ, किनकि अहिले त्यो झुटो आरोपमा एउटा आफ्नै छोरामाथि आरोप लगाएर त्यो बच्चा तेरै यो भनेर उसले म जिताउला भनेर त त्यो जहाँसम्म त्यो एकदमै गलत हो होइन। जहाँसम्म त्यो छोराले उसलाई गरेकै थियो भने आज 9-10 महिनासम्म के हेर्थ्यो त
हजुर, हो
होइन सर?
हो हो।
अनि गणेश चाहिँ एकदम निर्दोष छ। ऊ यदि गलत गरेको भए उसको हरेक कुराहरू साबित हुन्थ्यो। आजसम्म उसले आफ्नै आमामाथि त्यस्तो गर्थ्यो भने त भागेर फरार भइसक्थ्यो होला।
तपाईँ गणेशजीको आफ्नै अङ्कल हुनुहुन्छ, बुवा पछिको बुवा। तपाईँ अहिले मुम्बईमा भएको तपाईँको भाइ कि दाई, उहाँको श्रीमान साइलो भनेपछि मैले बुझेसम्म यो गणेश बाबु भनेको एउटा गर्मे टुरो जस्तो आमा जीवित भए पनि सानैमा छोडेर गएको र तपाईँहरू सङ्गलमा बस्नुभयो, हजुरआमा सहितको हामीले भिडियो हेरेका छौँ।
मेरो चाहिँ साइड हो, साइड हो।
सबैले के भन्छन् भने एक त जैविक रूपमा 13 वर्ष पुगेको मान्छे, किनभने गर्भ रहन त्यो सन्तान जन्मिन पनि 1 वर्ष लाग्छ, 13 वर्ष हुँदा यो घटना घटेको भन्नुभयो। रक्सी सक्सीको पनि कुरा गरिएको छ। गणेश बाबुले झ्याममा एक थप्पड पनि हानेको भिडियो हामीले हेऱ्यौँ र यो धेरै अविश्वसनीय लाग्छ।
हो सर, म त्यहाँनिरै थिएँ, मै लिएर गएको हो उसलाई। के हो त तेरो वास्तविकता, यदि तैँले गरेकै होस् भने स्वीकार न त, उसको पनि जिन्दगी हो, उसको जिन्दगी मात्रै छैन, उसको जिन्दगी
हजुर,
दिनुपर्छ भनेर मैले त्यहाँ आएर उसको सबै कुराहरू के गर्छ, गङ्गाले झुट बोलिसकेपछि त्यहाँको मान्छेले अनि त्यो गङ्गालाई ल जा बच्चा लिएर अगाडि जा भनेपछि उसले आएर सिधै त्यहाँ अनि बच्चालाई त यो अनुहारबाट प्रमाणित हुन्छ बाउ जस्तो छ भनेर आएर छोरालाई।
काटीकुटी बाउ जस्तो भनिएको छ।
हजुर। अनि गणेशले चाहिँ एक झापड हाने, तपाईँलाई मैले आमा भनेर सम्बोधन गर्दा गर्दै आज ममाथि यत्रो आरोप लगाउन तपाईँलाई लाज लाग्दैन आन्टी भनेर एक झापड हाने हो होइन।
यो गणेश जो 13 वर्ष पुगेर 14 वर्ष लागे, 8मा पढ्दैछन्, यिनलाई डिप्रेसन नहोस्, हरेस सरेस दुवै खानु भएन, जिन्दगीमा हार्नु भएन, भोलि निराशा होला, अपहत्य गर्लान्, तपाईँहरूले सम्हाल्नु होला।
एकदमै हामीले सम्हाल्यौँ, एकदमै क्लियर छ, ऊ निर्दोष छ। त्यत्तिकै 5-5 दिनसम्म हिरासतमा राखियो, तर अस्ति हामी आइतबार गएर रिहा गरेर लिएर आयो बिना उजुरीमा। तपाईँहरू सक्नुहुन्छ भने आउनुहोस् होइन।
हामी आउने कोसिस गर्छौँ, स्थलगत भिजिट गर्न पनि हामी कोसिस गर्छौँ। अर्को कुरो, तपाईँहरूको कुरो मलाई कहाँ इमान्दारी लाग्यो भने, चाहे गणेशजीको बुवा अहिले उहाँको फोन अफ छ, चाहे गणेशजीको बुवाको कुरा गरौँ, चाहे तपाईँहरूको एउटा जिकिर छ, मेरै जस्तो कुरा छ। ल यो 99% त यो फजुल आरोप हो, मानौ
हामी क्लियर छौँ। यदि उसले गल्ती गरेकै हो भने उसलाई सजाय हो होइन।
हो भने होस्, हो
हामी भोलि उसले आमा जस्तो ऊ पनि जन्म नदिए पनि कर्म दिने आमा हो, आमामाथि त्यसले त्यस्तो गर्छ भने भोलि अरूसँग पनि गर्छ।
हो
देशमा जुन कानुन छ त्यो कानुनले दिने सजाय उसले भोग्नुपर्छ। हामी रेडी छौँ यदि गरेको हो भने, नत्र भने त्यो निर्दोष बालकलाई 5-5 दिनसम्म हिरासतमा किन राखियो?
हो हो। र अर्को कुरा के छ भने, यो विषयमा दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस भनेको अदालत हो। अदालत भनेको न्यायको मन्दिर, न्यायाधीश भनेको न्यायमूर्ति हुन्। या दुधको दुध पानीको पानी छुट्टिन्छ। हामी के भन्छौँ भने निर्दोषले उन्मुक्ति पाउनुपर्छ, दोषी उम्किनु हुँदैन। आकाश पताल दुई पताल खोजेर भने पनि त्यो दोषीलाई सजाएर निर्दोषलाई उन्मुक्ति दिनुपर्छ। अनि अर्को कुरा भन्नुहोस्, अहिले तपाईँको मुम्बईमा रहेको दाईको प्रतिक्रिया के छ? दाई कति भयो सुर्खेतमा आउनुभयो?
दाइ ठ्याक्कै बम्बईमा गएको 2 वर्ष, यही साउनको महिना 2 वर्ष पुग्यो होइन सर।
हजुर,
अनि 2 वर्षदेखि हुँ छ। उसले पहिला पनि आफ्नै श्रीमानलाई मुद्दा हालेर एक दिनभरि प्रहरी चौकीमा थुनेको थियो के।
यो गङ्गाजीले, यो जो अवैध सन्तान जन्माउने आमाले,
हजुर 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 हजुर।
त्यसपछि पनि कस्तो स्वभाव होला, मुख देखाउन लायक रहेन, बेइज्जतिलो भए समाजले के भन्ला भन्ने उनलाई लाजगालको पिर छैन?
अब दाइले त्यसपछि पनि अहिले गएको 2 वर्ष भयो, तर पनि उसले लुगा लत्ता कपडाहरू, अब उसलाई खाने खर्चहरू, टाइममा पैसाहरू सबै कुराहरू पठाइरहन्थ्यो होइन।
हजुर,
अनि एक्कासी उसले असोज कार्तिकको महिनादेखि अब यहाँ घर छोडेर बाहिर बाहिर हिँड्ने गरिसकेपछि फेरि मङ्सिर पुसको महिना अझै उहाँले 7-8 हजार रुपियाँ हालिदिनु भएको थियो। त्यसपछि कता कता जानुभयो, कता कता जानुभयो। अब अहिले चाहिँ बच्चा जन्माएर
अहिले यो अवैध बच्चा जन्माइसकेपछि दाईले के भन्नुभएको छ टेलिफोन गरेर?
हामीसँग सम्पर्क छैन सर उहाँको।
उहाँले सायद भिडियो त हेर्नुहुन्छ, पुण्य गौतमको आवाज त।
एकदमै ऊ पनि युट्युब च्यानलहरूको एकदमै फ्यान्स हो, सबै हेर्छ।
हजुर,
तर उसँग यो लकडाउनले गर्दाखेरि उहाँ आफ्नो रुममा भएको कारणले आफ्नै मोबाइल बेचेर अहिलेसम्म जीविका चलाएर अनि अहिले मात्रै त्यहाँ काम चालु भएर होटेलमा आफ्नै जबमा गइरहेको छ अरे। तर केही समयपछि उसँग कन्ट्याक्ट हुन्छ।
भनेपछि अब एउटा कुरा बताइदिनुहोस्, यो जो बाबु हुनुहुन्छ, के झट्ट मैले नाम बिर्सेँ, के गणेश बाबु, गणेश बाबु निर्दोष प्रमाणित हुने 99% सम्भावना छ। यदि उहाँ निर्दोष हुनुभयो, निर्दोष ठहरिनुभयो कानुनबाट भने अब त्यस्तो जघन्य सङ्गीन आरोप लगाउने गङ्गाजीलाई के सजाय होस् भन्ने तपाईँहरू चाहनुहुन्छ?
मैले के भन्छु भने सर, कानुनभन्दा माथि हामी हुन मिल्दैन, तर महिलाले पुरै अधिकार खोजिदिने, तर मैले तपाईँसँग बोल्न नपाउने कुरा हो, बोल्नु नबोल्ने कुरा हो, किनकि तपाईँ एउटा हाम्रो गार्जेन जस्तो मान्छे हो, तपाईँ सबै जाने बुझेको मान्छे छ, मैले यस्तो कुराहरू बोल्नु हुँदैन वास्तवमा होइन सर।
हो हजुर,
तर मैले के भन्छु भने महिला भनेर पुरै अधिकार खोजिदिने अनि महिलाले छोरा भाइ भतिजा देवरहरू अङ्कल बाउहरू कसैलाई नचिनिने आरोप लगाइदिने, तर उहाँलाई देशमा जुन कानुन छ त्यो कानुनले सजाय दिनुपर्छ। 14 वर्षको छोरालाई एउटा आरोपमा गएर 5-5 दिनसम्म हिरासतमा, त्यो पनि बिना मुद्दामा 5-5 दिनसम्म हिरासतमा राख्दा हामीलाई पनि दुःख लाग्छ सर।
यदि मानव गणेश बाबु नै दोषी प्रमाणित हुनुभयो भने उहाँलाई चाहिँ कस्तो सजाय जुन अदालतले दिन्छ, कस्तो भन्दा पनि जुन सजाय दिन्छ, उहाँ यदि दोषी प्रमाणित हुनुभयो 1% भने पनि यदि दोषी नै प्रमाणित हुनुभयो भने उहाँलाई सजाय होस् भन्ने चाहनुहुन्छ कि के भन्नुहुन्छ?
उसले हामीसँग 99% म निर्दोष छु अङ्कल। यदि कुनै घुसपिसले मेरो डिएनए रिपोर्ट, डिएनए परीक्षण कुनै घुसपिस लगाएर म माथि निक्लिएछ भने पनि अङ्कल, तर मलाई जुनसुकै सजाय तपाईँहरूले मलाई बाटोमा गएर काट्दै पनि म रेडी छु। आफ्नो आफ्नो जन्मदिने आमा।
त्यस्तो हिंसात्मक कुरो त गर्नु हुँदैन।
हजुर हजुर
होइन, नेपालको ऐन नियमले गर्ने कुरा हुन्छ। फेरि उहाँ नाबालक पनि हुनुहुन्छ, एडल्ट भइसक्नु भएको छैन, त्यसकारण उहाँलाई सुधार गृहमा राख्ने आदि इत्यादि के हुन सक्छ होइन। हामी ऐन नियमभन्दा एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गर्नु हुँदैन। म त पिएचडी स्कलर पनि हो, पोलिटिकल साइन्सको भए पनि। त्यस कारणले गर्दाखेरि विधि विधानमा बसेर जो सजाय हुन्छ त्यो भोग्न दुवै पक्ष तयार हुनु पर्यो, होइन त?
सर, हामीले केही नै होस् भनेर मिडियासँग सम्पर्क यो जारी गर्नको लागि कारणै त्यही हो सर, किनकि नेपालमा घुसपिस धेरै चल्छ।
अब डिएनए परीक्षण विधि विज्ञान प्रयोगशालामा कहिले होला त?
अब यो अहिले अब त्यहाँ हामीले अस्ति आइतबार मात्रै त्यहाँ हिरासतदेखि रिहा गरियो सर त्यसलाई होइन।
हजुर,
अब त्यहाँको प्रशासन, त्यहाँ सिपार्कको मान्छेले, अब त्यहाँको हाकिमहरूले त अदालतमै जारी गर्नुपर्छ। डिएनए परीक्षण गर्नको लागि अदालतमा मुद्दा जारी भयो भने अदालतबाट रिपोर्ट दियो भने बल्ल।
ल ठिक छ, लगभग कुरा बुझियो। अब अन्तिममा यो बताइदिनुहोस्, तपाईँ अन the way हिँडिरहनु भएको छ होइन?
हजुर,
अब घर जान कति बाँकी छ, कति यात्रा छ तपाईँको?
5 मिनटमा सही।
ल 5 मिनटपछि फेरि हामी सायद कुरा गर्दा गर्दै तपाईँ पुग्नुहुन्छ। अन्तिममा यो बताइदिनुहोस्, त्यो सन्तान, त्यो पापको नासो जसलाई उहाँले हुर्काउनु भयो 10 महिनासम्म, त्यो बिचरा बाबु र बालकले निवेदन हालेर जन्मिएको पनि होइन। त्यो धरतीमा जन्मिसकेपछि उसले बाँच्न पाउनुपर्छ। यो को हो, मेरो अवैध बाबु को हो, भोलि थाहा पाउने उसले मौका पाउनेछ। तर तपाईँहरूलाई त्यो बाबु गणेश बाबुको त्यो पापको निशानी होइन भन्ने तपाईँहरूलाई थाहा छ भने अब बताइदिनुहोस्, उहाँको कुनै बाहिर नाठो खेलाएर हिँड्ने नाना नौरङका नाठोहरू छ, परपुरुषसँग अँगालोमा बेरिने त्यस खालको चरित्र थियो कि बाइफाले चरित्र थियो कि अब सती सावित्री उनी होइनन् भन्ने कुरो त प्रमाणित भइसक्यो, किनभने आफ्नो पतिलाई धोकामा राखेर पति बाहेक परपुरुषबाट त्यो बच्चा जन्मिएको हुनाले उनलाई कुनै हामीले पवित्रता, नाम गङ्गा भए पनि ढल मिसिसकेको छ, उनको पवित्रतामा हामीले कुनै गहुँ छर्किनु पर्दैन, सुनपानी छर्किनु पर्दैन, उनी बिटुल्लिसकिन्। तर त्यो बिटुल्याउने को हो भनेर यहाँहरूले केही पहिचान गर्नुभएको छ?
मैले के भन्छु भने यदि दोषीलाई कारवाही हुनुपर्छ, यस्ता खालका विकृतिहरू नफैलिउन् सर होइन। ऊ अथवा केटाले गलत गरे अथवा केटीले गलत गरे हो होइन सर।
होइन, यो सिद्धान्तको कुरा हो। मैले व्यवहारिकतामा के बुझ्न चाहेको भने कसैसँग उनी घन्टौँ मुख छोपेर फोनमा संवाद गर्थिन् कि काहीँ बजार बजार डुलेर सिनेमा हेर्न जान्थिन् कि कुनै नाटो थियो कि, यो बुझ्न खोजेको।
एकदमै उहाँ सधैँ सेवनहरू, यस्तो मदिरा सेवनहरू अनि धुम्रपान सेवनहरू एकदमै गर्ने होइन।
हजुर
अनि बाहिर धेरै नै हिँड्ने, घरमा 2 दिन बस्यो भने बाहिर 6-8 दिन बिताइदिने, 2-4 दिन बिताइदिने।
हजुर, ए रातै अन्त बिताउने।
हजुर, अनि घरमा दुईटा छोरी छोडिदिने हाम्रो जिम्मामा अथवा देउरानी जेठानीको जिम्मामा छोडेर बाहिर गएर रात दिन बिताएर आइदिने।
हजुर।